यो कार्यक्रम हामीले एक सफलतापूर्वक सम्पन्न गर्न लागिरहेका छौँ कि तपाईँ सम्पूर्णको अमूल्य साथ सहयोगले गर्दाखेरि आज हामी यो कार्यक्रमको समापन गर्न लागिरहेका छौँ। र अर्को कुरा भनेको चाहिँ यो कार्यक्रम सुरु गर्नु अगावै विभिन्न चुनौतीहरू आएका थिए कि विभिन्न भनाइहरू पनि हामीले सहनु परेको थियो। लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समितिले यो आफै त केही जान्ने छैनन्, यो यस्ता विद्यार्थीहरूले के चाहिँ सिप सिकाउँछन् होला र भन्ने खालका भनाइहरू पनि सुन्नु परेका थियो। र म उहाँहरूलाई भन्न चाहन्छु, हामीले आफैले नजाने तापनि विज्ञ दक्ष हाम्रो प्रशिक्षकहरूद्वारा हामीले हाम्रो संस्कार संस्कृति बचाउनको निमित्त हामीले विभिन्न सिप तथा कला विकास प्रशिक्षणको नाममा दुईवटा सिप, एउटा सिलामसाकमा र अर्को केलाङ प्रशिक्षण हामीले सिकाइसकेका छौँ। फलस्वरूप तपाईँ सम्पूर्णले आज हाम्रो देख्न सक्नुहुन्छ। अघि पनि हामीले हाम्रो केलाङका कलाकारहरूलाई देखिसकेका छौँ कि यो चाहिँ हाम्रो प्रोडक्सन हो, नयाँ प्रोडक्सन हो। त्यो सँगसँगै तपाईँ सम्पूर्ण अतिथि महानुभावहरूले आज हामीले ब्याज लगाइदिएका छौँ। यो पनि हाम्रै यो प्रशिक्षण कार्यक्रमलाई प्रशिक्षक सिकाइएका र सिकेर बनाइएका सिलाम साकमाहरू तपाईँ सम्पूर्णले लगाइराख्नु भएको छ। हामीले तपाईँ सम्पूर्णलाई लगाइदिएका छौँ र एकदमै खुसी लागिरहेको छ कि यहाँसम्म हामीले विभिन्न हाम्रो कार्यकाल अब समाप्त हुन लागिरहेको छ। लिम्बू विद्यार्थी मञ्चको अहिलेको हाम्रो कार्य समितिको कार्यकाल लगभग सकिन लागिरहेको छ। तसर्थ यो कार्यक्रम हामीले गर्दै गर्दाखेरि जति पनि सरल तरिकाले देख्न सक्छ एक रूपले हेर्दाखेरि कि यो कार्यक्रम सम्पन्न गर्न जति पनि सजिलो तरिकाले हामीले देखिरहे पनि भित्रभित्रै उति नै हामीलाई कठिनाइ थियो, किनकि हामीले कार्यक्रम त सञ्चालन गर्ने, तर सञ्चालन गर्दै गर्दाखेरि सुरुमा त यही नै आवश्यक पर्दो रहेछ, यो बिना हामीले कुनै पनि कार्यक्रमहरू गर्न सक्दैनौँ। के अगाडि कार्यक्रम त के हामी घरदेखि बाहिर निस्कन पनि सक्दैनौँ। र यसको धेरै चुनौतीहरू थियो कि हामीले आर्थिक यानि कि व्यक्तिगत रूपमा आर्थिक सहयोग हामीले सङ्कलन गरेर यो कार्यक्रम हामीले आजका मितिसम्म समापन गर्न लागिरहेका छौँ। यसमा साथ सहयोग भौतिक तथा आर्थिक रूपले साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आर्थिक सङ्कलन गर्ने क्रममा अब धेरैजनालाई हामी त नयाँ थियौँ, कार्य समिति नयाँ, नयाँ भन्दा पनि अनुभव हामीलाई कम छ र धेरैजनाको रिक्वेस्टमा हामीलाई केही मान्छेहरू चाहिँ उहाँलाई पनि माग्नु न, उहाँले दिनुहुन्छ भन्ने खालको उहाँहरूले हामीलाई बताउनु भएको थियो। र एकजना व्यक्तिले चाहिँ भन्नुभएको थियो कि मलाई यो चाहिँ अब नभन्दा पनि हुने हो, तर मनमै बिझेर हिजोदेखि मलाई यो माइन्ड डिस्टर्ब भइरहेको छ कि कार्यक्रम त गर्ने तर के मगन्ते जस्तो मागेर पनि कार्यक्रम गर्नु भन्ने खालको शब्द पनि मैले सुन्ने कि मेरो संस्कार र संस्कृति बचाउनको निम्ति आर्थिक सहयोग मागेर कार्यक्रम चलाउँदै गर्दाखेरि यस्तो खालको शब्द सुन्नुपर्छ भने मैले केही भनिनँ उहाँलाई कि हामी सबैजनासँग चिरपरिचित व्यक्ति नै हुनुहुन्छ, सो मेरो यो सुन्दै पनि हुनुहुन्छ होला, हाम्रो नभए पनि सुन्नुहुनेछ भन्ने आशा छ कि मगन्ते जस्तो मागेर के कार्यक्रम चलाइराखेको भन्नुभएको थियो। यो कुराले चाहिँ मलाई एकदमै हिट गर्यो र मैले केही भनिनँ उहाँलाई, धन्यवाद मात्र भने। तर आफ्नो संस्कार संस्कृति बचाउनको निम्ति यदि मगन्ते जसरी माग्नुपर्छ भने पनि म माग्छु, यदि मेरो संस्कार र संस्कृति बच्छ भने। यो चाहिँ मैले अठोट गरेको छु। यो विविध कुराहरू छन् होइन, गर्दै लाँदाखेरि अब स्वागत मन्तव्य दिन राख्न आएको मान्छे धेरै कुराहरू गर्यो पनि भन्नुहोला। र यो कार्यक्रमहरू गर्दै जाँदाखेरि यो कार्यक्रम जुन सिप तथा कला विकास प्रशिक्षणलाई आज समापन यानि कि 11औँ दिनसम्म आउँदै गर्दाखेरि जति सरल देखिए तापनि भित्रभित्रै उति नै जटिल थियो कि यो हामीले कार्यक्रमहरू व्यवस्थापन गर्न, तर पनि सफलतापूर्वक तपाईँ सम्पूर्ण हाम्रो सल्लाहकारज्यूहरूको आशीर्वाद र माया साथ सहयोगले गर्दा र तपाईँ सम्पूर्णको साथ सहयोगले गर्दा आज हामी कार्यक्रमको समापनको दिनमा उपस्थित भइरहेका छौँ। एकदमै खुसी छु यो कार्यक्रम समापन गर्न पाउँदाखेरि र तपाईँ सम्पूर्ण जति पनि प्रशिक्षार्थी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, प्रशिक्षार्थी व्यक्तिहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ, यो सिप यानि कि 11 दिनसम्म तपाईँ सम्पूर्णले जति पनि आफ्नो समय खर्चिएर सिक्नु भएको यो सिप छ, यसलाई चाहिँ तपाईँले सिकाइमा मात्र सीमित नराख्नुहोस्। मेरो हृदयको अन्तस्करणबाटै तपाईँ सम्पूर्णलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु, तपाईँले यो समय खर्चिनु भएको समयले चाहिँ सार्थकता पाओस्। तपाईँ सम्पूर्णले सिक्नु भएको यो सिप छ, यो सिपले चाहिँ पूर्ण रूप पाओस् कि तपाईँ सम्पूर्णले जति पनि यो सिप सिक्नु भएको छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, विद्यार्थी दाजुभाइहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णले यो सिलाम सापमा हेर्दै गर्दाखेरि यसो बुझ्दै गर्दा ए सिलाम सापमा त हो नि भन्ने पनि बुझिएला, तर पनि यसलाई चाहिँ तपाईँले जति पनि सिक्नु भएको छ, यो सिकेको सिपलाई चाहिँ आफूभित्रै सीमित नराख्नुहोस्, यसलाई प्रस्फुटन गर्नुहोस्। तपाईँ सम्पूर्ण जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ, यो सिकेको सिपलाई चाहिँ आफ्नो व्यावसायिक रूपमा पनि अगाडि बढाउनुहोस्, ताकि तपाईँ हाम्रो अग्रज गार्जेनहरूलाई, हाम्रो बुवा आमालाई पकेट खर्च माग्नु नपरोस्। यो सिकेको सिपले नै तपाईँले आफ्नो पकेट खर्च मेन्टेन गर्न सक्नुहोस्। त्यो सँगसँगै जति पनि यो केलाङ सिकेका छौँ, यो केलाङ सिकेको चाहिँ आफूमा मात्र सीमित नराख्नुहोस्। हाम्रो यो सिकाइलाई अझ तीव्रता दिँदै जहाँ पनि च्याब्रुङ बज्छ भने नाच्न गइहाल्नुहोस् यदि मिल्छ भने, नभए पनि एउटा हामी कमिटी गठन गर्नेछौँ। एकछिनमा कार्यक्रम अन्तिम समयमा हामी एउटा केलाङको कमिटी गठन गर्नेछौँ। त्यो कमिटीलाई हामीले पूर्ण रूपमा सशक्त तरिकाले सञ्चालन गर्नुपर्नेछ। यो तपाईँ हामी सबैजनाको दायित्व हो भन्दै तपाईँ सम्पूर्णलाई आज यस सिप तथा कला विकास प्रशिक्षणको समापन समारोहमा म मेरो हृदयको अन्तस्करणबाटै शब्दरूपी गुच्छाले हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद हाम्रो यस किराँत याक्थुङ विद्यार्थी सङ्घका मञ्चका उद्घोषकज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद दुई शब्द मलाई यहाँ बोल्न दिनुभएकोमा। र साथै यस कार्यक्रमका संयोजकज्यू, सेवारो भन्दाखेरि तपाईँहरू अलिकति अलमल पर्नुभयो होला सायद। यो सेवारो भन्ने चाहिँ मैले विश्वमा चर्चित गराएको छु छुइनँ भन्ने चाहिँ इतिहास बोल्नेछ। र यो सेवारो भन्ने कुरा हामी हराउनु नै हामी लिम्बू हराउनु हो। त्यसले गर्दाखेरि मैले यो सेवारो, म बुढो मान्छे 60-65 वर्ष पुगेको मान्छेले तल पृथ्वी इक्सा खम्बेकलाई छोएर सेवारो गर्दा तपाईँहरूले एउटा ताली पनि राम्रो बजाइदिनु भएन। यसको अर्थ के हो भने, यसको अर्थ के हो भने हामी लिम्बू जातिमा के अलिक कमजोरी छ भने हामीलाई सभ्यता आउनको लागि, चेतना आउनको लागि धेरै पछि छौँ। हो, अहिले हाम्रो लाजेकमा हाम्रो यो माटोमा उभिरहेका छौँ। हामीप्रति हरेक समयकाल आएको छ, हरेक परिस्थितिहरू आएको छ, त्यसलाई हामीले निचोरेर हेर्न सकेका छैनौँ। एउटा कुरो यो हाम्रो नेपालको शिक्षाबाट नै सुरु हो। पहिले हामीले पढ्ने शिक्षा र अहिले नानीहरूले अध्ययन गर्ने शिक्षामा धेरै परिवर्तन छ। अहिले आउने शिक्षाले पश्चिम दिशातिर मोडेको छ, रमाउने गरेको छ। अर्को कुरो, मैले यति 30-40वटा देश घुमेँ, यही शिक्षाको विषयमा अलिकति म कुरा गर्न चाहन्छु। कति देशमा भाषा आफ्नो भाषा मात्रै बोल्छ, त्यो चन्द्रमा पुगेको छ। रसियाले आफ्नो भाषामा चन्द्रमा पुगेको छ सबभन्दा पहिले। अरू अरू भाषाले आफ्नो कठोर गरेर, संस्कार आफ्नो कठोर गरेर चन्द्रमा पुगेको छ। हामी यो लाजेकमा उभिएका हामी लिम्बू जातिहरू हरेक अर्काको संस्कार र अर्काको लयमा लागेर हामी तल परिरहेका छौँ। यो सत्य कुरो हो। म धेरै विचार गर्छु, धेरै ठाउँमा हिँड्छौँ, हामी ढिलो छौँ, हाम्रो मानसिकता ढिलो चल्छ, किनकि हामी यो मातृभूमिका भूमिपुत्र छोराछोरी हौँ। म यो गौरव गर्न चाहन्छु, यो सबैले भने, तर ती भनेको भन्दा म यथार्थ कुरो मेरो मनमा लागेको र मैले रिसर्च गरेको अलिकति फरक ढङ्गबाट म प्रस्तुत गर्न चाहन्छु। सबैले मिल्दोजुल्दो ल्याएको छ, तर भगवान भनेको एउटा हामीले अदृश्य जीव शक्तिशाली, उहाँले चाहिँ सबभन्दा पहिले यो पृथ्वी बनाउनुभन्दा अगाडि यो आकाश निलोलाई उज्यालो बनाउनको लागि पहिले घाम बनायो। घामले के बनायो त भन्दाखेरि, ओहो यो खाली आकाशमा केही पनि रहेन रहेछ। राम्रो सुनिदिनु होला, कुरो बुझिदिनु होला, यो अत्यन्तै आवश्यकता छ। यो घाम मैले बनाएँ, तर यो पृथ्वी यो संसारमा केही छैन, यो घाम बनाउनु त मैले धिकार पो गरेछु भनेर घामलाई कुट्दाखेरि बल्ल त्यहाँबाट छरिएर निस्केका ताराहरू, तान्सो उन्सो भन्ने ताराहरू, जुन लाभेन भन्ने ताराहरू, यस्तो धेरै किसिमको ग्रहहरू जन्मिन थाल्यो। त्यो हिर्काएपछि त्यसलाई मार्नलाई खोजेको, तर हिर्काउँदा त्यो जन्म्यो अनि लास्टमा घामले बोल्यो। हेर्नुहोस्, तपाईँ एउटा बनाउने, प्राकृतिक बनाउने भगवान हुनुहुन्छ अथवा देवता हुनुहुन्छ वा ईश्वर हुनुहुन्छ, त्यो हामीले बनाएको शब्दहरू मात्रै हो, तर यो परिकल्पना गर्ने व्यक्ति अदृश्य हो। त्यो अदृश्यले भनेछ, के अरे घामले भनेछ, मलाई किन कुट्नुहुन्छ, बरु मलाई आयु दिनुहोस् र मलाई काम दिनुहोस्, त्यही नै ठुलो हुनेछ। र जति कुटेको चिज छन्, छरिएर बसेको छ, तिनीहरूलाई सम्हालेर राख्नुहोस् भन्दाखेरि हरेक चिजलाई सम्हाल्दै लाँदा यो पृथ्वी चाहिँ के भएर बसेको छ, टुक्रा टुक्रा भएर बसेको छ। त्यो बेलाको साउन्ड हो जुन हामी मान्छे मरेर हाम्रो आत्माले एउटा साउन्ड लिन्छ, त्यो साउन्ड हो सिया गर्ने साउन्ड हुन्छ, त्यो आत्मा रोएको भन्छ त्यसलाई। हो त्यस्तै गरेर यो टुक्रा टुक्रा भएको चिजलाई चाहिँ भेला गर्नको लागि सबभन्दा पहिले चुम्बक राखियो। त्यो चुम्बकलाई नर्थ पोल भन्छ। त्यही नर्थ पोलको वरिपरि बसेर ट्रिक्सलाई गरेको भनिन्छ पोलिटिक्स। यस्ता यस्ता कुराहरू हामीमा हुँदै आउँदाखेरि हामी संसारको सबैभन्दा कुना, हरेक चिजले पनि अभाव भएको ठाउँमा यो सभ्यता लिएर हाम्रो बाबुआमाले जन्मायो। यसमा हाम्रो लडाइँ झगडा छ, यसमा हाम्रो जातित्वको लडाइँ छ, धर्मको लडाइँ छ। हामीलाई एक आमाले अर्को आमालाई चिन्न सकेका छैनौँ, किनकि आमा भनेका सौता हुन्, बाउ भनेको बिउ छरेर बनाउने हामी जनता हौँ। त्यही आमाले पाल्सी कुरा गरेर, त्यही आमाले आफ्नो जे जे कङ्गिन हुक कङ्गिङ लाङ भनेर सिकाउँदाखेरि मान पा भन्छ, पान भन्छ त्यसलाई, आमाको शब्दबाट हो। बाउले कहिले पनि सिकाउँदैन त्यस्तो कुरा। यथार्थ अहिलेसम्म पनि छँदैछ।
त्यसले गर्दाखेरि हाम्रो र खम्बुवानहरूको माथि सुरुमा कुरो मिल्छ। उनीहरूले चाहिँ अब जस्तो कसरी मिल्छ भन्दाखेरि अब फक्ताङलुङ कुम्भकर्ण भन्छ, कुम्भकर्ण फक्ताङलुङ होइन, फक्ताङलुङ भनेको फक्तेआङ यो देवा युङ सिङबा लुङलाई फक्ताङलुङ भन्छ। त्यसमा चाहिँ एकपट्टि पारोङ फुक्कु, अर्कोपट्टि मारोङ फुक्कु हो। त्यस्तै शब्दहरू पहिले सुरु भएपछि बल्ल त्यसले गर्दा सुम्निया पारोहाङ भन्ने शब्द निस्क्यो। तर त्यो चाहिँ सुम्निमा पारोहाङ भन्ने शब्द चाहिँ राईहरूले बोकेर गए र हाम्रो शब्दमा चाहिँ युमा र थेपा भनेर त्यति मात्रै छ। तर हामी लडिरहेका छौँ। मातृभूमि हाम्रो हो, सभ्यता हाम्रो हो, यो माटोको भूमि हाम्रो हो। अब शिक्षाकै कुरामा आयो। अहिले हामीले शिक्षा के सिकेको छ? केही पनि सिकेको छैन, केही सिकेको छैन। तपाईँ अहिले यति सानो नानीमा A for apple, B for ball भन्न सिक्नुहुन्छ, तर एमए पढिसके कति किसिमको एप्पल छ भनेर चिन्नुहुन्छ? थाहा छ? छैन। त्यसको अर्थ के हो त भन्दाखेरि हामी तल पर्यौँ। अरू देशमा 5 क्लासदेखि 5 क्लास त के कुरा शिक्षा पढ्दाखेरि एउटा किताब बोक्दैन, हाम्रो देशमा नानीहरूले 20वटा किताब बोक्छ। त्यो 20वटा किताब बोक्ने भेरटारमा गएर फरेर चाहिँ गिटार बजाएर बस्छ, तर त्यो किताब नबोक्ने चन्द्रमा पुगेर चाहिँ कम्प्युटर चलाउँछ। किन? हामीले यो सोच्ने कुरा आएको छ। हामी धेरै पछि छौँ, हाम्रो देशभित्र पनि हामी अझ धेरै पछि छौँ। हामी यो पछिलाई अगाडि बढ्नको लागि हामी के गर्नुपर्छ? मैदानमा उत्रिनुपर्छ। यसरी बसेर हुँदैन। खेल मैदानमा उत्रिनुहोस्, नाच मैदानमा उत्रिनुहोस्, हाम्रो संस्कारमा उत्रिनुहोस्। अब यो च्याब्रुङको विषयमा अघि भन्नुभयो, त्यो नामसामीले छाला नुन साट्नु जाँदाखेरि, भोटमा जाँदाखेरि टाउको सहित लिएर गएको रहेछ, तर त्यो हराएको रहेछ कथा। अनि त्यो टाउको चाहिँ चिनेर चाइनामा चाहिँ उनीहरूले ड्रागनको रूपमा नाचेर चलाउँदो रहेछ। तर हामीले त्यो कथाहरू ल्याउन सकेका छैनौँ। यो हाम्रो नेपाल भनेको यो के अरे भनौँ, यो हाम्रो भूमिमा बस्दै गरेको लगभग हाम्रो चाहिँ धेरै हजार वर्ष भइसकेको रहेछ। तर हामी त्यसमा अध्ययन छैन, किनभने हाम्रो शिक्षै छैन। हाम्रो भएको लिपि पनि हामी आफै नै गुमाएर छोडेका छौँ। हामी अर्काको भाषामा रमाएको छौँ। बाउलाई पनि पापा बनाएको छ, बाजेलाई के अरे श्रीमानलाई पनि पापा बनाएको छ, आमालाई पनि मम्मी बनाएको छ, बुढीलाई पनि मम्मी बनाएको छ, सासूलाई पनि मम्मी बनाएको छ। त्यतातिर रमाउन थाल्यौँ हामी। त्यसरी रमाउनु हुँदैन। जुनै देशले पनि आफ्नो धर्म संस्कार, यहाँ हाम्रो अग्रजहरूले अघि धेरै भन्नुभयो, हाम्रो संस्कृति यो सभ्यता केसामिन भन्छ, त्योभन्दा अब शिशुवेलाला भन्छ। यो च्याब्रुङबाट के अरे नाच्नको लागि घरको थकथाममा गर्नको लागि पहिले तपाईँको बाजा इप्पाले चाहिँ बिहे गर्दाखेरि देखि भन्छ, त्यहाँदेखि त सोगासुगु हुँदै जाँदाखेरि चाहिँ त्यहाँदेखि सिलामसाङमा निस्क्यो भन्छ। यथार्थ के हो? हामीमा अन्यल भएका छ, तर यसलाई छिचोल्नको लागि सबै हाम्रो नानीहरू अबको विद्यार्थीहरूले चाहिँ अध्ययन गरेर यसलाई परिपूर्ति गरेर हामी एकजुट भएर हामी एउटा निष्कर्षमा पुगेर हाम्रो विकास गर्नु आवश्यकता देख्छु। त्यसले गर्दा आम सरी, मैले धेरै भाषण गरेँ होला। अघि उहाँले 6 दिन भन्नुहुन्थ्यो, गऱ्यो भनेदेखि वर्ष दिन लाग्छ, तर दुःखको कुरा हो है। र मैले छोटो मिठो गरे जस्तो लाग्छ, कति बज्यो थाहा भएन। आम सरी, धन्यवाद।
धन्यवाद आफ्नो मन्तव्य राखिदिनु भएकोमा।
लिम्बू विद्यार्थीहरूलाई हाम्रो समुदायप्रतिको जिम्मेवारी हामीले बुझ्नुपर्छ र त्यो बुझाइरहेको छ। यस संस्थाले हामी लिम्बू विद्यार्थीहरूलाई समय समयमा विभिन्न किसिमका कार्यक्रमहरू गरेर हामीलाई हाम्रो संस्कार, धर्म, लिपि, भाषाप्रति सचेत गराइरहेको छ र हाम्रो जिम्मेवारी बोध गराइरहेको छ। यो कुरा तपाईँ हामी सबैले बुझ्न आवश्यक छ र त्यही कुरालाई हामीले निरन्तरता दिँदै यस समयमा यस लिम्बू विद्यार्थी मञ्च सुनसरीले 10 दिने सिप तथा कला विकास प्रशिक्षण कार्यक्रम राखेका हौँ। यस सुनसरी जिल्लाभित्र रहेका सम्पूर्ण विद्यार्थी साथीहरूलाई सिलाम साकमा र केलाङ नृत्य सिकाउन आवश्यक महसुस गरेर हामीले यो कार्यक्रम गरेका हौँ। यो कार्यक्रम गर्दै गर्दाखेरि हामी जिल्ला समितिको धेरै उद्देश्यहरू रहेका थिए, जसमा हाम्रा अग्रज व्यक्तित्वहरूले अगाडि आफ्नो मन्तव्य राख्ने क्रममा धेरै कुराहरू जोडिसक्नु भएको थियो। त्यसमा म के जोड्न चाहन्छु भने हामी सुनसरीको एउटा महत्त्वपूर्ण उद्देश्य के थियो भने लिम्बू विद्यार्थीहरूलाई आफ्नो भाषा संस्कृतिप्रति सचेत गराउँदै, जिम्मेवारी बोध गराउँदै आर्थिक रूपले पनि सबल बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। हाम्रा विद्यार्थी साथीहरूले यो 10 दिने सिलामसाकमा बुन्न र केलाङ प्रशिक्षणबाट जे जति सिक्नु भएको छ त्यो सिकेका कुराहरूलाई व्यवसायीकरण पनि गरेर जान सक्नुहुन्छ। आफूले ग्रहण गरेका सिपहरूलाई व्यवसायीकरण गरेर जानुभयो भने तपाईँहरूको शैक्षिक अवस्थालाई सहयोग पुग्न सक्छ भन्ने पनि म यहाँहरूलाई बताउन चाहन्छु। अहिलेको समयमा हाम्रो लिम्बू समुदाय आफ्नो अस्तित्व जोगाउनका निमित्त विभिन्न किसिमका आन्दोलनहरू गरिरहेको छ, राज्य सत्तासँग लडिरहेको छ। त्यो कुरा हामी विद्यार्थीहरूले बुझ्न आवश्यक छ। यो 10 दिने प्रशिक्षण कार्यक्रममा हामीले विद्यार्थीहरूलाई सिलामसाकमा बुन्न मात्र होइन, केलाङ नृत्य नाच्न मात्र होइन, हामीले यो पनि बुझाउन खोजेका छौँ कि हामी लिम्बू समुदाय राज्यसँग लडिरहेको छौँ र हाम्रो यो लडाइँ निरन्तर निकै लामो समयपछि मात्र प्राप्त हुने हुँदा त्यसको लागि तपाईँ हामीले पनि बुझ्न आवश्यक छ र त्यो हामीले बुझाउनको लागि बुझाउने कोसिस पनि यहाँहरूलाई गरिरहेका छौँ। त्यसकारण म विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने हामी विद्यार्थीहरूसँग सदाभर रहने हतियार भनेको कलम हो र त्यो कलमलाई उठाएर हामीले अब हाम्रो धर्म संस्कार संस्कृतिलाई जगेर्नाका साथसाथै राज्य सत्तासँग लड्नु आवश्यक छ। त्यो पनि लिम्बू विद्यार्थी मञ्चले विद्यार्थीहरूलाई बुझाउन आवश्यक रहेको हुँदा हामीले बारम्बार विद्यार्थीहरूको कानमा जाओस् भनेर यो कुरा गुन्जाइरहेका छौँ, बताइरहेका छौँ र यो कुरा सबै विद्यार्थीहरूले मनन गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने यस लिम्बू विद्यार्थी मञ्च सुनसरीले आयोजना गरेको यस कार्यक्रममा यस सुनसरी जिल्लाभित्र रहनुभएका अग्रज व्यक्तित्वहरू र यस सुनसरी जिल्लादेखि बाहिर रहनुभएका अग्रज व्यक्तित्वज्यूहरूबाट हामीलाई आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग प्रदान गर्नुभएको छ। म सम्पूर्ण सहयोगदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथसाथै लिम्बू विद्यार्थी मञ्च सुनसरीको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि हामीले यसरी नै विद्यार्थीहरूमाझ विभिन्न कार्यक्रमहरू गरिरहनेछौँ र अग्रज व्यक्तित्वज्यूहरूको आशीर्वाद र साथ र सहयोग यसरी नै रहनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र यस्तै गरी यस 10 दिने प्रशिक्षण कार्यक्रममा प्रशिक्षार्थी विद्यार्थी साथीहरू एकदमै अनुशासितका साथ 10 दिने प्रशिक्षण कार्यक्रममा उपस्थित भइदिनु भयो। त्यसको लागि म सम्पूर्ण प्रशिक्षार्थी विद्यार्थी साथीहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले यस प्रशिक्षण कार्यक्रममा दुई अग्रज प्रशिक्षकज्यूहरू राखेका थियौँ। उहाँहरूले पनि हामी विद्यार्थीहरूलाई एकदमै विद्यार्थीहरूले के कसरी बुझ्नुहुन्छ त्यो कुरालाई मनन गरेर उहाँहरूले हामीलाई बुझाउनु भयो, सिकाउनु भयो। त्यसको लागि पनि यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त यस लिम्बू विद्यार्थी मञ्च सुनसरी समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूलाई पनि म हृदयबाट नै धन्यवाद व्यक्त गर्दै आजको यस समापन कार्यक्रम यही समापन भएको जानकारी गराउँदै फेरि पनि हामी यस लिम्बू विद्यार्थी मञ्चले विभिन्न कार्यक्रमहरू गर्नेछौँ। त्यस कार्यक्रममा यहाँहरूको उपस्थिति रहनेछ भन्ने म अनुरोध गर्दछु।